नमस्कार। लघुकथा प्रतिष्ठानको यो बुधबारे कार्यक्रममा आज मनोहरजीलाई मैले यहाँ जोडेर कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यता आएको छ। मैले अहिले उहाँलाई रिक्वेस्ट पठाइसकेको छु, कृपया लाइभमा आएर आफ्नो कार्यक्रम सञ्चालन गर्नलाई म आग्रह गर्दछु। मैले यहाँ जोडिसकेको अवस्था छ। मनोहर सरलाई लिङ्क पठाइदिनु होला र लक्ष्मण ग्यावाली सर, किनभने कार्यक्रम उहाँले सञ्चालन गर्नुहुन्छ, उहाँको कम्प्युटरमा उहाँको डिभाइसमा चाहिँ लाइभ बटन नभेटेको हुनाले मैले यहाँ प्रयास गरेको हुँ र अहिले मैले रिक्वेस्ट त उहाँलाई पठाइसकेको छु। अब हेरौँ उहाँ जोडिनुहुन्छ होला भन्ने लागेको छ। मसँग कथाहरू मैले ठिक पारेको अवस्था पनि छैन।
व्यवस्थापक देखि लघुकथाकारहरू सबै चाहिँ नि दोधारमा पऱ्यौँ, अलमलमा पऱ्यौँ। 2080 साल 81 साल 2081 साल वैशाख 5 गते, तदनुसार 2024 अप्रिल 17 तारिक चैत्र शुक्ल नवमी बुधबारका दिन नेपालमा रातको 7:45 भएको छ। हामी प्रस्तोता नन्दलाल आचार्य र म मनोहर पोखरेल यहाँहरूको बिचमा आज 911औं भागसहित उपस्थित भएका छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित दुःख भाग भवेत। आज अत्यन्तै महत्त्वपूर्ण दिन, मिथिलाकी सिया अर्थात् सीता जगत जननी, उनकै मर्यादा पुरुषोत्तम रामको आज जन्मदिन अर्थात् रामनवमी। रामनवमीको अवसरमा सबै हिन्दू धर्मावलम्बीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सत्यता अनि मर्यादा संसारमा सबैका लागि एउटा अनुकरणीय बनेको छ। सत्यको जित होस्, हामी सबैमा सत्य बोल्न सक्ने सामर्थ्य बढिरहोस् भनेर आजको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। नन्दलाल आचार्य सर कतै हराउनु भयो, यहाँले रिक्वेस्ट त यहाँले नै पठाउने र एक्सेप्ट गर्ने गर्नुपर्छ, किनभने आजको कार्यक्रमको सञ्चालक तपाईँ हुनुहुन्छ। कार्यक्रम मैले चलाए पनि रिक्वेस्ट पठाउने र त्यसलाई एक्सेप्ट गर्ने काम चाहिँ नि सञ्चालक भएका कारणले, तपाईँबाट सुरुवात जोडिएका कारणले तपाईँले नै गर्नुपर्ने हुन्छ। मैले नन्दलाल आचार्य सरसँग सहयोग लिएँ आज।
हस्, तपाईँसँग भएको लघुकथा चाहिँ एउटा वाचन गरिदिनुहोस् न। म पनि यहाँ जोड्ने कोसिस गरिरहेको छु, ल्यापटप खोल्ने।
हजुर हजुर,
तपाईँसँग भएको लघुकथा वाचन गरौँ।
मसँग त लघुकथा नै लघुकथा छ, कसको लघुकथा चाहिँ नि सुन्नुहुन्छ भन्नु न बरु म त्यो सुनाइदिन्छु।
ल, तपाईँ नाम भनिदिनु त राइटरको।
कुनै राइटरको भन्नु ल।
तपाईँसँग अगाडि भएका तिनजना राइटरको नाम भन्नु न, म एकजना चुज गरिहाल्छु, तिन चारजनाको।
अच्छा, मैले नै सुरु गर्ने हो भनेदेखि राइटरको नाम भनिरहनु परेन, कसैको त गर्दा भइ नै हाल्छ। अरू कोही जोड्ने क्रम छ भने जोड्दै गर्नुहोला। खगेन्द्र बस्याल सर रूपन्देहीबाट आउनुभएको छ। रूपन्देहीबाट सम्पूर्ण लघुकथा परिवारमा नमन भन्दै हुनुहुन्छ। म चाहिँ लाइभमा कतिजना हुनुहुन्छ, के हुनुहुन्छ त्यो पनि देखिरहेको छैन। यहाँले देखिरहनु भएको छ भने सहयोग गर्नुहोला भन्दै म एउटा लघुकथा अक्कल भन्ने शीर्षकको वासुदेव तिमिल्सिनाले लेख्नु भएको लघुकथा छ। अक्कल शीर्षकको लघुकथा जसलाई वासुदेव तिमिल्सिनाले लेख्नु भएको छ र लघुकथा प्रतिष्ठानमा चैत महिनाको 24 गते पोस्ट गर्नुभएको छ। म त्यो लघुकथा सुनाउन चाहन्छु। लघुकथा यसरी सुरु हुन्छ। साहुजी, एक जोड राम्रो जुत्ता देखाउनुहोस् न त। ग्राहकले जुत्ता पसलेलाई भन्यो। साहुले पसलमा काम गर्ने नोकरलाई आदेश दियो। नोकरले जुत्ता देखायो, मोलमोलाई भयो। जुत्ताको मूल्य 20,000 नघट्ने भयो, तर ग्राहकसँग 15,000 मात्र रहेछ। त्यसैले ग्राहकले जुत्ता किन्न भयो। नोकरले भन्यो, तपाईँ यति भला आदमी मानिस हुनुहुन्छ, अहिले त्यही 15,000 दिनुहोस्, बाँकी 5,000 भोलि ल्याएर दिनुहोला, जुत्ता लानुहोस्। यो सबै हरकत जुत्ता साहुले हेरिरहेको थियो। ऊ नोकरसँग खुब रिसा, नचिनेको मानिसलाई किन पैसा बाँकी राखेर जुत्ता दिएको भनेर हकायो। तर नोकरले हाँसेर दृढताका साथ भन्यो, त्यो मानिसले निश्चित रूपमा बाँकी पैसा लिएर आउनेछ, ढुक्क हुनुहोस्। कसरी त त्यो मानिसले पैसा लिएर आउँछ भनेर ग्यारेन्टी गर्न सक्छस्? साहु झन् पड्कियो। नोकरले भन्यो, साहुजी मैले त्यो मानिसलाई दुवै जुत्ता एउटै खुट्टाका दाहिने दाहिने प्याक गरेर दिएको छु, अनि त त्यसले जुत्ता साट्न आउँदा पैसा लिएर नआइकन सुखै छैन। लालबन्दी सरलाई 80 साल चैत महिना 24 गते पोस्ट गर्नुभएको वासुदेव तिमिल सिन्हाले यो अक्कल शीर्षकको लघुकथा, यो अलिकति जोक टाइपको लघुकथा पनि छ। नन्दलाल आचार्य सर कसैलाई जोड्नुभयो? लक्ष्मण गेवाली सरलाई म देखिरहेको छु रूपन्देहीबाट। आज खगेन्द्र बस्याल सर, त्यसपछि लक्ष्मण गेवाली सर पनि रूपन्देहीबाटै जोडिनु भएको छ। आदरणीय मनोहर सर, नन्दलाल सर एवं सम्पूर्ण स्रष्टाहरूमा नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन लक्ष्मण गेवालीजीलाई, खगेन्द्र बस्याल सरलाई। सरहरू पनि जोडिन सक्नुहुन्छ, जोडिएर लघुकथा वाचन गर्न सक्नुहुन्छ। खगेन्द्र बस्याल सर, मैले जोडिनका लागि आग्रह गरेँ रूपन्देहीबाट दुवैजनालाई। हामी सप्तरी सिरा पूर्वतिर छौँ, मधेस प्रदेशमा छौँ। यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। अरू कोही लाइभमा हुनुहुन्छ भने नन्दलाल सर जोड्ने प्रयास गर्नुहोला।
हस्, श्रीप्रसाद पोखरेल सर पनि लाइभमा आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्दै म जोडिनलाई रिक्वेस्ट पठाउनलाई आग्रह गर्दछु र अहिले भने यो समयलाई सदुपयोग गर्दै म मानसिंह धामीजीको एउटा लघुकथा मेरो मन पराईमा चाहिँ वाचन गर्न गइरहेको छु। यो लघुकथा 11 घन्टा अगाडि पोस्ट भएको छ। शीर्षक छ तरल युरेनियम, मानसिंह धामी भनेर लेखिएको यो लघुकथा यसरी अगाडि बढेको छ। तिलमान निकै फुर्तिलो हँसिलो युवक हुनाले दौतरीले समेत रिस वा डाहा केही गर्दथे। नामी दामी तरुणीहरू समेत उनलाई हेर्न भेट्न आतुर देखिन्थे। आज आउ विभत्स देखियो। चेहरामा करुणा र सहिष्णुताका किरण गायब थिए। अनुमान गर्न सकिन्थ्यो कि तिलमान तिमलीलाई सकेको छ, सायद झट्टै कुनै अस्पृश्य निर्णय पुग्नेछ। अप्रिय निर्णय, कस्तो अप्रिय बलिदानीको निर्णय। सायद निधार र आँखामा निराशाको कालीमा पोतिएको थियो। व्यवस्थाको वास्तुलाई धुवाँ र धुलोमा बदल्नका लागि तिलमानले शरीरका नसा नाडीमा बग्ने तरल रातो रगतलाई तरल युरेनियम तुल्याइसकेको होस्। 2081 वैशाख 5 गते कैलाली भनेर लेखिएको यो लघुकथा यहाँ अन्त भएको छ। खगेन्द्र बस्याल सरलाई हार्दिक स्वागत र हार्दिक नमस्कार छ।
सर, रामनवमीको अवसरमा सम्पूर्ण यहाँ लगायत सम्पूर्णमा हार्दिक शुभकामना। र यो सरले वाचन गरेको लघुकथा मैले अलि अस्पष्ट सुने, त्यसले गर्दाखेरि म एउटा विश्लेषण गर्न अलिकति सक्षम रहेन।
ठिक ठिक छ।
यो अलि अलि ढिलो सुने र बिचमा सुने, सरले नै अलिकति लागेको कुराहरू राखिदिनु पर्ने देखियो।
ठिक छ। यहाँ मिलन मित्र गौतमले चाहिँ विद्रोह बोकेको सुन्दर कथा भनेर लेख्नु भएको छ। यो अलिकति फरक धारामा लेखिएको लघुकथा, यसलाई विभिन्न कोणबाट चाहिँ हेर्नुपर्ने जरुरी देखिएको छ। मनोहरजीलाई हजुरलाई जोड्दाखेरि मनोहरजीलाई चाहिँ माइनस गर्यो यहाँ, अब यो कारण के हो त्यो बुझ्न सकिएन। अब हजुरसँग भएको कुनै कथाहरू छन् भने
म अब त्यो कथाको बारेमा पछि चर्चा कुनै बेला हुने नै छ। म किनभने अब दोस्रो कथा भन्ने गाह्रो भयो र मैले एउटा कथा वाचन गरिरहेको छु, अन्तर्वार्ता। कथा यसरी सुरु हुन्छ। कुनै दिन आउला, भोलिको लागि सम्भव भएन है, गौरवले सौरभलाई भने। सौरभले चासो राखी, के जरुरी काम आइलाग्यो? गौरवको भनाइरह्यो। विभिन्न चरणको सफलता पश्चात अबको 16 घन्टापछि मेरो अन्तर्वार्ता हुने भएको छ, त्यही परीक्षाको तयारीमा छु। सौरभले सल्लाह दिए, त्यसको लागि सही उत्तर दिएर मात्र पुग्दैन, सरसफाइ र व्यक्तित्व झल्कने पोसाक पनि आकर्षक देख्नु पर्ने हुन्छ। गौरवले आफ्नो सबै पोसाक अन्तर्वार्ताको लागि सुहाउँदो नभएको र अब सिलाउने समय पनि नभएको ले कतै त्यही कारणले सुवर्ण अवसर गुम त होइन भन्ने चिन्ता आफूमा थपेको जनाए। सौरभले ढाडस दिए, चिन्ता नगर, मैले चिनेको ठाउँमा केही दिनको लागि जस्तो पनि कपडा भाडामा पाइन्छ, त्यसको साथै अन्तर्वार्ताको लागि सहयोगी किताब चाहिने भए त्यो पनि खोजिदिएला नि। गौरव केही बोलेनन्। यसैले थप सान्त्वना दिँदै भने, मेरो साथीको बाबु मन्त्री भएका छन्, उताबाट पनि फोन लगाउने जिम्मा मेरो। गौरवले भने, त्यहाँ फोन लगाएर झन् बिग्रन्छ, यसैले सम्भावित प्रश्न के के हुन सक्छन्, त्यसको सटिक जवाफ के हुन सक्छ, त्यो सिकाउने विज्ञको खाँचो परेको छ मलाई। सौरभले हाँस्दै भने, बल्ल गणतन्त्रको सुगन्ध आएजस्तो लाग्यो। अहिले यो बताउनु त, पहिले यो बताउ त, अन्तर्वार्ता कुन पदको लागि र कहाँ हुँदैछ? अनि म कथाको अन्त्यतिर आइरहेको छु। गौरवले सुनाए, दुला राजा पदको लागि सुयोग्य कन्याले नै अन्तर्वार्ताको लागि लिने भएकी छन्। यस अगाडि उनीले लिएको अन्तर्वार्तामा सातजनाले पराजयको गहिरो पीडा भोगिसकेका छन्। धन्यवाद। मैले अस्पष्ट भयो कि कसरी वाचन गरेँ? यो
यो लेखक पृष्ठभूमि चाहिँ बताउनु त, यो तपाईँको कथा हो भने बुझिहालेँ, किनभने त्यो कथामा
हजुर, यो पृष्ठभूमि के हो भने वास्तवमा यो मैले कथा कसरी मलाई जन्मियो भने यो पनि अब एउटा अन्तर्वार्ता हो, जीवनको अन्तर्वार्ता। वास्तवमा त त्यो पास भयो भने जीवन सफल हुन्छ, अरू पास भयो फेरि दिने सम्भव हुन्छ, यो सम्भव हुँदैन। र हामी सबैले कस्ता कस्ता प्रश्न आउन सक्छन्, उसले कस्ता कस्ता आउन सक्छन् भन्ने कुरा चाहिँ एउटा त्यो पनि चासो विषयवस्तु हो, तर हामीले ख्याल गरेको हुँदैन। अब एउटा चाहिँ केटा केटी गफ त हो नि भनेर लागेको हुन्छ, तर त्योभित्र कति कुरा लुकेका हुन्छन्। अनि त्यसको लागि पहिलेदेखि नै तयारी हुनुपर्छ। त्यो तयारीमा चाहिँ कुनै एउटा पाठ्यक्रम छैन कि बृहत जीवनको बृहत पक्षहरू छन् र हरेक व्यक्तिले एउटा सानो कोणबाट जीवनलाई च्याइरहेको हुन्छ, त्यो पाउन सक्दैन भन्ने कुरालाई नै मैले केन्द्रबिन्दु राखेको हो। र यो कथा अर्को अर्थमा के राखेको भने मैले यस प्रकारको कथाहरू अहिलेसम्म लेखेको पनि पाएको छैन। अन्त त्यो पनि अन्तर्वार्ता हो नि, आखिरमा चाहिँ नि दोहोरो कुराकानी हो। अनि एकले अर्कोलाई चाहिँ नि अब केटीले अब मलाई उसले जीवन उज्यालो पार्न सक्दैन भन्ने कोणबाट चाहिँ विभिन्न विभिन्न खालका प्रश्नहरू, प्रति प्रश्नहरू अनि गरेको हुन्छ। त्यो परीक्षा उत्तोलन हुने कुरा पनि कम चान्चुने कुरा होइन भन्ने लागेर नै यो कथा जन्मेको हो। अनि भन्नुहोस् त सरहरू।
हस् सर, एकदम रमाइलो तपाईँको कथा थियो।
नमस्कार खगेन्द्र सरलाई नमस्कार, नन्दलाल सरलाई पनि नमस्कार।
रमाइलो भने यथार्थ हो।
अब श्रीप्रसाद सर यहाँ आइसक्नु भएको अवस्थामा मैले केही बोलिनँ, अब सरलाई नै बोल्नलाई मैले समय दिएँ। यो अलिकति कार्यक्रम उछिनेर मैले मनोहरजीको कार्यक्रम मैले सुरुवात गरेको थिएँ। मनोहर सर आफै अघि जोडिनु भएको थियो, निस्किसक्नुभयो। अब यो प्रविधिले होला। अब एउटा पोखरेल सक्नु भएको छ, अर्को पोखरेलजी आउनु भएको छ।
ठिकै छ,
ल
ल ठिकै छ। खगेन्द्र सर हजुरलाई रहिरहन म अनुरोध गरेँ खगेन्द्र सरलाई पनि।
हजुर हजुर सर,
अब प्रत्यक्ष बसेर चाहिँ म एउटा कथा वाचन गर्छु, यो सुनिदिनु होला र यसमा सरले टिप्पणी गरिदिनु पनि होला बरु।
हजुर सर,
एकदम
धेरै दिन भयो कथा वाचन गर्न पनि पाइएको छैन, भ्याइएको छैन, समय पनि त्यस्तै परेको छ।
हाम्रो
ल मैले कथा सुरु गरेँ। मेरो कथाको शीर्षक छ मूल्य। तिमी कति भाग्यमानी, भुइँमा फालिएको पुस्तकले भन्यो। किन हारिस गर्छौ, पालाको पैँचो त हो नि, रक्सीले भन्यो। किताबले मानिसलाई विवेकहीन, किताबले मानिसलाई विवेकी बनाउँछ, तर रक्सीले विवेकहीन। किताबले सचेत, रक्सीले अचेत। किताबले मार्गदर्शन गर्छ, रक्सीले दिग्भ्रमित। तर पनि मानिस पुस्तक पढ्न भन्दा रक्सी खान चाह राख्छ। त्यति मात्रै कहाँ हो र, किताब फुटपाथबाट आधा मूल्यमा बिक्री हुन थाल्यो, तर रक्सी सिसाले सजाइएको दराजबाट इज्जत साथ बिक्री हुन्छ। मानिसलाई यत्रो गुण लागेको छु, तर पनि मलाई भुइँमा फ्याँकेर तिमीलाई सिसाको दराजमा सजाएर राख्छ मान्छे। किताबले आरिस्य भावमा दराजतर्फ हेर्दै भन्यो। पहिले मानिस मात्ने गरी पढ्थे र सुरक्षा साथ किताब दराजमा राख्थे, अहिले मात्ने गरी खान्छन् र रक्सी सुरक्षा साथ सिसाको दराजमा देखिने गरी राख्छन् भन्दै रक्सी हाँस्यो। अझ भनौँ, पहिले किताबको चाह थियो, चोरी हुन्थ्यो, तर अहिले बरु रक्सी चोरी हुन्छ, किताब हुँदैन। किताबलाई चित्त बुझेन। उसले फेरि भन्यो, विद्वान पनि मूर्ख पनि तिमीलाई नै मन पराउँछन् त किन? रक्सीले भन्यो, किनकि महँगो वस्तु दराजमा सुरक्षित राखिन्छ नि त। पुस्तकले कुटिल भावमा भन्यो, यो तिम्रो भनाइ हो, तर मानिसले कलेजो कुहिएपछि थाहा पाउनेछ को सस्तो को महँगो। मैले कथा सिद्ध्याएँ।
धन्यवाद।
बुझ्यो सर? यो प्रश्न भयो, वाचन प्रश्न भयो।
प्रश्न भयो सर। म यसप्रति आफ्नो धारणा राख्छु सर।
लु धारणा राख्नु त सर।
सबभन्दा पहिला यो कथाको शीर्षक नै अत्यन्तै नयाँ छ, विशेष त नयाँ छ र अरूले यस अगाडि मैले उठाएको प्रसङ्ग पनि देखिनँ। यो अर्थ उच्च कोटिको छ। वास्तवमा हरेक लघुकथाकारले यस अगाडि नउठाएको तर उठाउन जरुरी कुरालाई नै हामीले हृदय केन्द्रबिन्दु राखेर लानु जरुरी छ। यसो सकेमा सानो कुरा पनि थोरै प्रकार पनि मिठो हुन सक्छ, किनभने हरेक प्राणी नयाँ स्वादको प्रतीक्षा हुन्छ, त्यो स्वाद यहाँ छ।
हजुर
र यो कथामा मानवीयता विषयवस्तु छ, रक्सी र पुस्तकको समाज हुँदाहुँदै पनि प्रतिकार यो कथाले हाम्रो समाजमा रहेका विकृति विसङ्गतिलाई उजागर गरेको छ।
हजुर
यो कथा पढ्दै जाँदाखेरि पुस्तक र रक्सीको कुरा मात्र होइन कि यसले ल्याएका उपसन्दर्भहरूतिर मान्छेको ध्यान नगई छोड्दैन। र यो कथाका रोचक पक्षमा संस्कृतता छ, यसमा सूक्ष्मता छ र संवेदना कुनै पनि संवेदना बिना कुनै पनि कलाकृतिले पूर्णता पाउन सक्दैन, सफलता पाउन सक्दैन। यो त्यो खालको संवेदना यो कथामा रहेको छ। र यो कथा नै सुरुमा आकस्मिक छ। तिमी कति भाग्यमानी भुइँमा फालिएको पुस्तकले भन्यो, होइन सर? र यो कथा आकस्मिक छ र यसले तान्छ पनि। यो किन के भन्न खोज्यो भन्ने कुरा चाहिँ मान्छेले अलिकति तान्छ र यो यसमा रहेको समाजहरूले एउटा द्वन्द्व जन्माएका छन् र दुवै पक्षका तर्कहरू सान्दर्भिक लाग्छन्। रक्सीको तर्क पनि आफ्नो सान्दर्भिक छ र पुस्तकमा सान्दर्भिक छ। र यसले चाहिँ एउटा क्रमशः विचारको एउटा उत्कर्षतिर लैरहेको पाइएको छ र यसमा पर्याप्त मात्रामा व्यङ्ग्य चेतना छ। वास्तवमा अहिले के आइरहेको छ भने व्यङ्ग्य चेतना नभएका कथा पनि धेरै कथा आए है, बाढी भए भन्ने खालको कुराहरू पनि चाहिँ एउटा द्वन्द्व नभएका कुराहरू, व्यङ्ग्य नभएका कुराहरू आए भन्ने कुरा चाहिँ पनि छ। त्यो यथार्थ हो र त्यसले गर्दाखेरि राम्रा कथाहरू पनि ओझेल परेको अवस्था छ। त्यो यो कथाले चाहिँ नि त्यो कुरा चिरेको छ। सबभन्दा राम्रो पक्ष भन्ने कुरा चाहिँ नि व्यङ्ग्य पनि छ र द्वन्द्व पनि छ र यो भन्छ सूचना ज्ञान र मनोरञ्जन भन्छ नि कथामा चाहिँ नि सूचना पनि छ, ज्ञान र मनोरञ्जनले भरिपूर्ण छ।
हजुर
वास्तवमा मैले के देखेँ भने कथा पढ्दै जाँदाखेरि अधिकांश पाठक मनोरञ्जनको पक्षमा हुँदो रहेछ। त्यसले चाहिँ एउटा चुम्बकीय रूपमा आयो भने र त्यसले मनोरञ्जन दियो भने त्यो कथा पढ्छ, त्यसले आनन्द दिन्छ। तर कथाको लागि कुनै संवेदना पनि छ, विषयवस्तु गहिराइ पनि छ, तर प्रस्तुतिमा मनोरञ्जन आएन भने अनि मान्छे कता कता बराइन सक्छ। यो सूचना ज्ञान र मनोरञ्जन तिनै कुराको त्रिवेणी चाहिँ मैले यसमा चाहिँ पाएँ। यस कथाको चाहिँ सबभन्दा राम्रो पक्ष र यसमा पूर्णता छ, प्रतीकात्मक छ, यसमा प्रभावमय कति छ। र सबभन्दा मैले भनिसकेँ यो यसमा चाहिँ यो कथा पढ्दै जाँदाखेरि पुस्तक र रक्सी मात्रै नभएर अनेक खालका विसङ्गति विसङ्गति र अहिले हाम्रो समाज भएको चित्र चाहिँ नि यसमा छलङ्ग भएर आएको छ।
हजुर,
यसैले यो कथाको लागि हजुरलाई बधाई नदिन सक्दिनँ। र कतिपय कुरा यस्ता हुन्छन्, यो मैले अब झट्टै सुनेको आधारमा सही कुरा दृष्टि नपुग्न सक्छ र मैले लागेको कुरा यति भने सर, फेरि पनि बधाई सर।
ल धन्यवाद सर।
अब म बोलौँ है अलिकति।
अहिले भन्नु सर।
लु लु,
मनोहरजीलाई एकछिनमा म जोड्ने छु, उहाँले रिक्वेस्ट पठाउन सक्नुभयो भने हामी जोडिनेछौँ। अहिले भर्खरै हामीले पुस्तक र रक्सी शीर्षकको लघुकथा, शीर्षक त के थियो पनि, तर त्यसैको बारेमा लघुकथाहरू
मूल्य मूल्य
मूल्य।
र त्यो चाहिँ यो लघु
मूल्य शीर्षक।
अनि यसमा मैले छुट्याएको कुरा भन्छु है सर, यसमा अलिकति भन्दै जाँदाखेरि अनि यो मैले भन्नु त भनिहालेँ, तर भन्दा भन्दै पनि केही कुराहरू भन्नु पर्ने थियो, त्यो कुरा चाहिँ यहाँ मैले भन्न बाँकी रहेको थियो होइन, त्यो पनि अहिले भनिहालौँ। यसमा चाहिँ एउटा विषयवस्तु कालजयी छ, सबभन्दा राम्रो कुराहरू होइन। यो चाहिँ अब सधैँ बाँच्ने खालको छ। कतिपय कथा कस्तो हुन्छ भने क्षणिक हुन्छ, तर चाहिँ क्षणिक रमाइलो हुन्छ, तर पछि गएर चाहिँ त्यो नरहन सक्छ। तर यसमा चाहिँ कालजयी छ र भावको गहिराई र शैलीको विशेषता यसमा छ र अनावश्यक शब्दको चाहिँ यहाँ नियोजन छ। यहाँ कुनै पनि शब्द मैले झट्टै सुन्दाखेरि दोहोरेको पनि पाइनँ र शब्द र वाक्यमा श्रुति माधुर्यता छ। र यति नै भने सर मैले।
ल नन्दलाल सरले बोल्दै हुनुहुन्थ्यो।
यसमा सबैभन्दा राम्रो चाहिँ स्वर कल्पनाको राम्रो प्रयोग गरिएको छ र यसमा बुद्धि पक्षको जित, यानि लेखकको धारणा बुद्धि पक्षसँग किताब पक्षसँग चाहिँ बढी कोरिएको देखिन्छ। रक्सीको महत्त्व एउटा समाजमा आफ्नो ढङ्गको छ, तर किताबको पक्षमा चाहिँ लेखकको झुकाव देखिन्छ। अहिले मैले यति नै भने र यसबारेमा तपाईँले कुन परिस्थितिमा यहाँले लेख्नुभयो कथा, यहाँले नै आफै अलिकति प्रश्न दिनुहोस्।
हस्, धन्यवाद। सर्वप्रथम त यहाँ मनोहर सरले यो कसको कथा भनेर चाहिँ प्रश्न गर्नुभएको थियो। मैले यो मेरो आफ्नै कथा हो भनेर मैले कथा पनि यहाँ हालेँ। अनि लक्ष्मण ज्ञावली सर र तुलसी पण्डित सरले हामीलाई नमन गर्नुभएको छ, मैले पनि उहाँहरूलाई चाहिँ नमन फर्काएँ। अब यो कथाको परिवेशको बारेमा थोरै भन्नुपर्दा मैले लामो समयदेखि यो कथा बसेर राम्रो सुन्न पनि पाइ नराखेको र आफूले वाचन गर्न पनि नपाइराखेको अवस्थामा आज मौका पर्यो र म भन्दैछु। कुनै दिन मलाई साथीहरूले यसो खानपानको लागि निम्ता गर्नुभएको थियो र निम्तामा म गएँ। जाँदाखेरि त्यहाँ हामी बसेका कोठामा चाहिँ मैले हेरेँ, खानपानमा चाहिँ विभिन्न किसिमका सामग्रीहरू, पेय पदार्थहरू, रक्सीदेखि लिएर अरू कुराहरू पनि थिए र त्यही घरको कोठाको चाहिँ एउटा कुनामा एउटा किताब फालिएको थियो। अनि मैले त्यो फालिएको किताबलाई चाहिँ यसो हेरेँ त्यहाँ आफू बसेको ठाउँबाट, र त्यो किताबले चाहिँ त्यो रक्सीको बोतललाई चाहिँ प्रश्न गरेको जस्तो मलाई महसुस भयो। किताब बेवारिसे भएर फालिएको छ, रक्सीलाई सबैले जतन साथ चाहिँ एकदम प्रयोग गरेका छन्, माया गरेका छन्, एकदम माया गर्दै सबैले घुमाइ घुमाइ हाली हाली खाइरहेका छन्। अनि त्यो अवस्थामा चाहिँ मैले यसो विचार गरेँ, रक्सी खाएर मान्छे अचेत भइरहेको छ, तर पनि मान्छे रक्सी नै खान खोजिरहेको छ। त्यो किताब कसैले चाहिँ उठाएर चाहिँ यसो हेरेर के को किताब रहेछ, कसले लेखेको रहेछ भनेर पनि हेरेको देखिएन। अहिलेको समयमा किताबभन्दा चाहिँ बढी महत्त्व चाहिँ मान्छेहरूले रक्सीलाई नै दिन थालेका हुन् कि के हो। यही विषयमा म आफूलाई किताब बनाएर अनि त्यो रक्सीसँग संवाद गरेर चाहिँ यो कथाको चाहिँ रचना भएको हो। र अब यसले कति न्याय गर्न सकेको छ पुस्तकलाई त्यो त मैले भन्न सकिनँ। सरले थोरै केही कुराहरू बताउनु भयो, मलाई चाहिँ फुर्क्याउनु भयो, मलाई खुसी नै लाग्यो। मान्छे प्रशंसा नै चाहँदो रहेछ। तर पनि मलाई पनि के लागेको छ भने यो कथाले कमसेकम पढ्ने कुरामा अथवा चाहिँ किताबलाई चाहिँ जतन गर्नुपर्छ है, दराजमा राख्ने चिज चाहिँ किताब हो, रक्सी होइन भन्ने कुरालाई अलिकति चाहिँ जोड दिन सक्छ कि भन्ने आशय मात्रै मेरो छ। मेरो भनाइ म यहीँ टुङ्गाउँछु सर।
धन्यवाद। म एउटा लघुकथा वाचन गर्छु र खगेन्द्र सरलाई यो कथाले एक किसिमको चुनौती दिइरहेको छ भन्ने लाग्छ र यसमा सरले नै यो कथा कसको होला, हामी बिचमा कसको होला यहाँले छुट्याउनु पर्नेछ। कथा
गाह्रो काम पो दिनुभयो त।
कथाको शीर्षक छ रातो कलम र यो कथाकारको नाम मैले भनिनँ, खगेन्द्र सरले पछाडि अनुमान गर्नुहुनेछ। यो कथा चाहिँ यसरी: एका बिहानै कलेजतिर पाइला बढाउँदै गर्दा एक अपरिचितले मेरो बाटो छेक्यो। ऊ गम्भीर मुद्रामा हात जोडिरहेको थियो, नजर भने मेरो गोजीमा गाडिरहेको थियो। गोजीमा मार्कर, रातो कलम र कालो डट पेन एक आपसमा मिलेर बसेका भेटेर म ढुक्क भएँ। मबाट कुनै गल्ती भएको भए हातमा लाठी मुङ्गी र मुखमा गाली गलौज हुन्थ्यो त्यो मान्छेको। अहिले किन विनम्र र निशब्द छ? मनले मनसँग प्रश्न गरे। किन होला? कलेज पुग्ने हतारो भएकोले मैले हडबडे स्वर निकालेँ। तपाईँहरू जस्ता विद्वानको पाइलाले मेरो काउन्टर पवित्र हुनेछ। मेरो वास्तविकता तपाईँहरू जस्तालाई अवगत हुँदा मेरो कल्याणको ढोका उग्रनेछ। उसले प्रशंसाको हिमाल ठड्यायो। म पुलकित भएँ र भने, म सामान्य मान्छे हुँ, तपाईँले खोजेको मान्छे अरू कोही होला। हत्तपत्त उसले भन्यो, तपाईँको गोजीमा सजिएको रातो कलमले तपाईँ असामान्य मान्छे हो भन्ने प्रमाण पेश गरिरहेको छ। यसरी लघुकथा अन्त्य भएको छ। अन्तिममा म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। हत्तपत्त उसले भन्यो, तपाईँको गोजीमा सजिएको रातो कलमले तपाईँ असामान्य मान्छे हो भन्ने प्रमाण पेश गरिरहेको छ। यो रातो कलम शीर्षकको लघुकथा अन्त भएको छ। मनोहरजीलाई मैले रिक्वेस्ट पठाइसकेको छ र उहाँ पनि सरलाई हेरेर रिक्वेस्ट गर्दै। खगेन्द्र सर, यो कथाको बारेमा केही बुझ्यो कि? म यहाँ हालिदिने पनि कोसिस त गर्ने थिएँ तर
ल म सुरु गरेँ सर है त यसो।
म बाहिरी सर, म बाहिरी सर।
हजुर हजुर,
ठिक छ हजुर, हुन्छ।
ल म बाहिरी।
हस्, धन्यवाद सर। सबभन्दा पहिला यो कथाको शीर्षक एकदम नयाँ छ, रातो कलम शीर्षक अनि यो अहिलेसम्म मैले पढेको पनि थिइनँ र पहिलोपटक पढेको छु र यो कथाले चाहिँ के भन्न खोजेको होला भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा उत्सुकता पैदा गरेको छ।
र यो कथाको विश्लेषण गर्ने क्रममा म आफैलाई पनि तुलना गर्छु। म लामो समयसम्म रातो कलम लिएर हिँडेको थिएँ र अहिले रातो कलम छोडेर अरू कलम बोकेको छु, ताकि मलाई मेरो कारोबारबाट त म रातो किन कलम किन बोकिनँ भन्दाखेरि मैले कसैलाई झुकाउनु छैन। तर अर्को पक्षमा के छ भने मैले जब रातो कलम बोकेर म हिँड्दाखेरि मानिसले कसरी हेर्थ्यो मलाई, र आज जाने रातो कलम नबोकेर हिँड्दाखेरि कसरी हेरेका छन् भन्ने कुरा त्यो व्यक्त गरिनु पर्दैन, मान्छे व्यवहारबाट नै बोल्छ। र यो आफैसँग भनौँ या चाहिँ रातो कलम भरेका भिरेका व्यक्तिहरूले यो कथा पढ्दाखेरि एक खालको रोमाञ्चकता अनुभव गर्छन् र आफैलाई तुलना गर्छन्। वास्तवमा हामीले लेख्नुपर्ने त्यस्तै हो। एउटा कुनै सन्दर्भ दियो, सन्दर्भ दिएपछि मान्छेलाई चाहिँ आफ्नै किसिमले चाहिँ विचार गर्नु, आफ्नै पक्षमा जाउन्, त्यो भए खण्डमा कथाले चाहिँ उचाइ प्राप्त गर्छ। कथाको उद्देश्य चाहिँ त्यो देखेको कुरा मात्र भन्नु होइन, देखेको कुराले अरू कुरा सम्झाउनु हो, यो कुरा अरू सम्झाएको छ। र त्यति मात्र होइन, यहाँ गलत व्यक्तिले भित्र कालो छ, यथार्थ रातो बोक्ने कलम बोक्ने खालको व्यक्ति होइन, र तर चाहिँ मान्छे झुकाउन त्यो एउटा कलम बोकेर हिँडेको पनि देखिन्छ। र त्यो कलमको आधारमा उसले कतिपय कुराहरू दबाब गरेको हुन्छ या चाहिँ गलत फाइदा लिएको हुन्छ भन्नेतिर पनि यो कथाले इङ्गित गरेको छ। र यो कथामा मलाई राम्रो पक्ष के लाग्यो भने शीर्षक नयाँ छँदैछ नै, र यो कथाको चाहिँ सुरुवात पनि आकर्षण छ, आकर्षक छ, एउटा कौतुकमूलक छ। अनि भनिन्छ सुरु वाक्य बढीमा दुई वाक्य, अझ नभए एउटै वाक्य भयो अझै राम्रो, त्यसले चाहिँ एउटा मान्छेले चुम्बकीय रूपमा तान्न सक्छ। तर धेरै लेखियो भने मान्छे अल्मलिन सक्छ र त्यसले चाहिँ एउटा चुम्बकीय रूपमा चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुराहरूमा यो कथा मैले चाहिँ बाटो छेक्यो भन्ने कुरा सुरुमा चाहिँ सरले भन्नुभयो नि, एउटै वाक्यबाट चाहिँ त्यो कथाको चाहिँ सुरुवात भएको जस्तो मैले देखेँ। र त्यो कथाको क्रम र कथाको विकास क्रम पनि त्यो खालको आएको छ। र यो कथामा चुम्बकीयता छ, विश्वस्त कालजयीता छ, शीर्षक चाहिँ अत्यन्त उपयुक्त छ, शीर्षकदेखि चाहिँ कथा कतै भएको छैन र वाक्यहरू छोटा छन्। लामो वाक्य भयो भने मान्छे अल्मलिन्छ, तर यहाँ लामो वाक्य अल्मलिएको छैनन्। त्यति मात्रै सङ्गीतात्मक छ। भावको गहिराई र शैलीको विशिष्टता यो कथामा छ नै। त्यति मात्र नभएर अघि मैले भनेको थिएँ सूचना, ज्ञान र मनोरञ्जन। वास्तवमा यो पढ्दाखेरि एक खालको चाहिँ रमाइलो पनि छ, ज्ञान पनि छ, रमाइलो पनि छ, र चाहिँ एउटा सूचना मान्छे सचेत पनि जाने मान्छेलाई चाहिँ सचेत सतर्कता तिर पनि यसले चाहिँ पर्याप्त मात्रामा इङ्गित गरेको छ। शब्दमा श्रुति मन्दिरता छ, गहिराई छ, अनि अनावश्यक शब्दहरूको यहाँ अब यहाँ प्रयोग भएको छैन। र कुनै पनि कुराहरू यहाँ शब्दहरू मैले सट्टा सुन्दाखेरि कुनै पनि वाक्यहरू वाक्य नभएर शब्द पनि मैले दोहोरिएको पाइनँ। र विपरीत भावमा पनि यो कथा झट्का रूपमा अन्त भएको छ। र यो कथाको सर्जक प्रस्तुता नै हुनुहुन्छ कि जस्तो मैले अनुमान गरेको छु। मैले कहाँसम्म सत्य भने र मैले यो अर्थ भनेको मैले तपाईँको यो कथा पढ्दाखेरि यो खालको शैली त यो हाम्रो नन्दलाल सर पाएको हुँदाखेरि उहाँको हो कि भन्ने मेरो अनुमान हो, तर त्यो नहुन पनि सक्छ होइन। र यो कथामा जे होस् कथा नन्दलाल सरको हुनुपर्छ र चाहिँ अब चाहिँ उहाँबाट प्रभावित व्यक्तिको हुनसक्छ, यो मैले अब यकिन भन्न सक्दिनँ, टोके गर्न सक्दिनँ। र यो कथामा पर्याप्त मात्रामा जुन कथाको मध्यभागमा आवश्यक मानिन्छ द्वन्द्वको उठान, द्वन्द्वको विकास र कौतूहलताको बढोत्तरी र उत्कर्षको स्थिति जुन बिच भागमा पाइन पर्छ भनिन्छ, यी सबै कुराहरू यो कथामा पाइन्छ। यसैले पनि यसको आदि भाग सौन्दर्यमय छ र बिच भागले चाहिँ जुन मध्य भाग छ त्यसले चाहिँ एउटा प्रभावको गति बढोत्तरी गरेको छ। र कथा पढ्दै जाँदाखेरि मान्छे कथा छोडेर अन्त भाग्ने अवस्था यहाँ छँदै छैन। र र यो कथामा द्वन्द्वको विकास पर्याप्त मात्रामा छ, सङ्केत मात्रामा भए पनि, अनि कौतुकताको स्थिति छ नै। र त्यसै गरी अन्त्य भागमा मलाई लाग्छ यो अन्तिममा पनि एकै वाक्यमा टुङ्गेको जस्तो महसुस गरेँ। र एउटा भनिन्छ, मैले के सुनेको छु भने हाम्रो लक्ष्मण सरले लेख्नुभएको छ, सामान्यतया कथाको अब आदि भागमा 50-60 शब्द र मध्य भागमा 150देखि 200 शब्द र अन्तिम भागमा 30देखि 40 शब्द कथा भएको खण्डमा त्यो अत्यन्त चिटिक्क परेको हुनसक्छ भन्ने कुरो लक्ष्मण सरले मैले एउटा किताबमा मैले देखेको थिएँ। मैले यो कथामा पनि सही अनुसार पाएँ। र यो कथामा भाषाको क्षमता छ, अनि विषयवस्तु कथाकारले काव्यात्मक किसिमले चाहिँ प्रकृतिलाई दर्शाउनु भएको, अँगाल्नु भएको छ। कथामा प्रयोग हुने शब्द र पदावलीले भाषाको घनत्व उचाइ पुर्याउनमा सहयोग पुर्याएको छ। र यहाँ मैले कता शब्द भेटेको थिएँ के के सगरमाथा भन्ने केही शब्दहरू अनन्त प्रयोग नभएका शब्दहरू यो कथामा प्रयोग भएका छन्। त्यसले पनि कथालाई उज्यालो बनाएको छ। र यसमा कथाको पृष्ठभूमि उल्लेख गरेको छैन, आवश्यक पनि छैन। कालखण्ड अत्यन्त छोटो छ, स्वतन्त्र किसिमले भनिएको छ। पात्र सायद दुईटा नै छ जस्तो महसुस गरेँ। यसैले यो कथा अत्यन्त रोचक र घोचक पनि बनेको छ। र कथा पढ्दै जाँदा पाठकलाई नसोचेको परिस्थितिमा लगेर कथा समापन र झगडा समापन भएको छ। यसैले सुन्दर कथाको लागि मलाई लाग्छ लघुकथाकार नन्द सरै हुनुपर्छ। यदि जो भए पनि उहाँलाई धेरै धेरै बधाई।
धन्यवाद। म एकछिन भन्दैछु हजुर, यहाँ हाम्रा मित्रहरूलाई पहिले स्वागत गरौँ। पारस दाहाल, पुरुषोत्तम शर्मा, स्वतन्त्र सुवेदी, शेषराज, निमा तेन्जिङ शेर्पा, गुरुदत्त ज्ञवाली, दुर्गा रिजाल, दुर्गा तिवारी राजन, तुलसी पण्डित लगायतका मित्रहरूलाई हार्दिक स्वागत र हार्दिक नमन भन्दै पराजुली पनि हुनुहुन्छ, लक्ष्मण ज्ञवाली लगायत साथीहरूलाई स्वागत र नमस्कार भन्दै अहिले यो रातो कलमको बारेमा हाम्रो खगेन्द्र सरले परिचर्चा गर्नुभयो। यो लघुकथा कम्पोज भइसकेको अवस्था पनि छैन र यो लघुकथाको पृष्ठभूमि थोरै भनौँ। हामीले लघुकथा यो विमर्शको कार्यक्रम सञ्चालन गरिरहँदाखेरि रातो कलम लगाउनु भएन या रातो कलम लाग्यो, यहाँ भयो त्यहाँ भयो भनेर रचना शर्मा धेरै कुराहरू गर्नुहुन्थ्यो। अनि रातो कलम विश्लेषक अतिथिहरू भएपछि रातो कलम लगाउनु पर्ने बाध्यता पनि थियो, किनभने बिना रातो कलम नलगाइकन पाठकहरूले सुन्न सक्ने यानि ज्ञान अवस्था पनि थियो। उहाँले रातो कलम रातो कलम भनिरहँदाखेरि अब रातो कलम बोक्ने व्यक्तिहरूमध्ये म पनि एउटा हुँ। म आफ्नो गोजीमा रातो कालो सबै डटपेनहरू बोकेर हिँडिरहेको थिएँ। एकजना मान्छेले अपरझट मलाई बाटो छेकेर आफ्नो काउन्टरमा लानलाई अनुरोध गर्यो। जे गरियो मैले त्यही लेखेँ र म गइनँ त्यहाँ, मलाई कलेज जानलाई ढिलो भइसकेको थियो। अनि होइन तपाईँले मलाई किन लान खोज्नुहुन्छ भने, अनि तपाईँ बौद्धिक मान्छे, रातो बौद्धिक मान्छेले टेकिदिनु भयो भने, मेरो काउन्टर पुगिदिनु भयो भने मैले चाहिँ मेरो आफ्नो लक्ष्य उद्देश्यहरू बताउन पाउँछु, मेरो कल्याणको बाटो द्वार खुल्नेछ भन्ने कुरा उल्लेख गर्यो। अनि होइन है, म त एउटा सामान्य पढाउने मान्छे हो, मैले तपाईँको कल्याणको द्वार खोल्न सक्ने सामर्थ्य मसँग छैन, बाटो छोड्नुहोस्, मलाई घन्टी लागिसक्यो, म जानु पर्यो भनेर उसँग बिदा माग्न खोजेँ। उसले होइन तपाईँ चाहिँ रातो कलमको धनी भएको हुनाले तपाईँबाटै मेरो कल्याणको चाहिँ मार्ग खुल्छ भनेर उसले जिद्दी गरिरह्यो। अनि म पनि पछाडि आउने बाचा गर्दै त्यहाँबाट बिदा भएर हिँडेको थिएँ र म फर्केर आउँदाखेरि सोच्न थालेँ कि रचनाजी खालि भन्नुहुन्थ्यो, मलाई आज रातो कलमको कारणले यसरी बाटोमा रोक्ने काम गरियो, वास्तवमा यो रातो कलम त महत्त्वपूर्ण पनि रहेछ भनेर मैले यसलाई लिपिबद्ध गर्न खोजेको हो र यो काहीँ पोस्ट भएको छैन र मैले अहिले वाचन गरेर यहाँलाई सुनाएँ। यहाँले अनुमान गरेको सही हो, यो लेख्ने मान्छे मै हुँ। यहाँले अनुमान गरेर मिलाउनु भएको छ र अब यहाँलाई धन्यवाद बाहेक हामीसँग दिने केही पनि छैन। एकछिनको लागि भए पनि मनोहरजीलाई जोडिएर कार्यक्रम समापनतिर गएका छौँ हामी। एकैछिन भए पनि जोडिदिनका लागि म अनुरोध गर्दछु। मनोहरजी प्रवेश गर्नुहोला कृपया। तपाईँलाई बिचमै यहाँबाट भाग्नु परेको अवस्था थियो, यो हामीले भगाएको त होइन, तर प्रविधिले भगायो। खगेन्द्र सरको प्रवेशसँगै यहाँ चाहिँ निस्किनु भएको थियो र मैले रिक्वेस्ट पठाएको पहिले नै हो र यहाँले पनि हेरेर एकचोटि प्रवेश गरिदिनुहोस् भन्ने आग्रह गर्दछु। समय त सकिएको अवस्था छ, हाम्रो कार्यक्रमको एउटा बाटो बाँकी छ, सकिन्छ भने एकछिन वेट गर्छु म। अनि सरसँग अलिकति कुरा गरौँ। लघुकथाको कृति यहाँले निकाल्नु भएको छ सरको?
यो कस्तो हुनेछ भने सर, म कृति निकाल्ने यो दुई तिनपल्ट म कृति निकालेर अन्तिम चरणमा पुगेँ र अन्तिम चरणमा फेरि फिर्ता भएको छु। अनि अब एकदम पहिला सुरुमा के के राम्रो भने म फुर्को परेर अगाडि गएको हुन्छु, अनि अन्तिममा फेरि केही कुराको अपभोग भएको महसुस हुँदो रहेछ। अनि तापनि अब चाँडै नै मैले एउटा लघुकथा सङ्ग्रह निकाल्ने तर्खरमा छु सर। र त्यसलाई अलिकति मैले के कुरा भन्न चाहन्छु भने त्यो किताबको विमोचन गर्दाखेरि तिन चरणले मैले विमोचन गरेर दिएको छु। एउटा चाहिँ नि लघुकथा किताब विमोचन गर्दाखेरि, अनि अर्को कथाहरूलाई अडियो वाचन, त्यसलाई रेडियोमा राम्रो स्वर भएको व्यक्तिबाट वाचन, र केही कथाहरू मुभी टेलिचित्र भनौँ न प्रोजेक्टर माध्यमबाट देखाएर गर्न पाए खण्डमा अलि भनौँ न एउटा पाठकले तान्न सक्थ्यो कि भन्ने प्रयासमा भएको हुँदाखेरि थोरै ढिलो भएको, तर जहाँसम्म लाग्छ यो 2081 सालले त्यो कथा पक्कै पनि जाउनेछ, यहाँसम्म आउनेछ, तिमीले विश्वास दिन चाहन्छु। त्यो कथा पक्कै पनि जाउनेछ, यहाँसम्म आउनेछ, तिमीले विश्वास दिन चाहन्छु।
अनि होइन तपाईँ मलाई किन लाग्नु, अनि तपाईँ बौद्धिक मान्छे, बौद्धिक मान्छेले मेरै आवाज आउँदैछ कि क्या?
आवाज आएको छ, आवाज फर्केको छ।
मनोहरजी यहाँले के भनेर कार्यक्रम टुङ्ग्याउनु पर्यो?
ठिक छ। धेरै धेरै धन्यवाद नन्दलाल आचार्यजी। आज प्राविधिक समस्याले गर्दा मेरोबाट लाइभको अप्सन नै देखिएन, खगेन्द्र सरकोबाट पनि लाइभको अप्सन देखिएन। त्यही भएर हतार हतारमा हामीले निर्णय गऱ्यौँ र नन्दलाल आचार्य अकस्मात रूपमा लाइभ प्रसारण गरेर यो कार्यक्रमलाई सफलतासम्म पुर्याउनु भयो। यसका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो खगेन्द्र बस्याल सरले, त्यसका लागि हार्दिक नमन छ। त्यसै गरी बिचमा श्रीप्रसाद पोखरेलजी पनि इटारीबाट जोडिनु भयो, उहाँलाई पनि हार्दिक हार्दिक नमन छ। त्यसै गरी यो बिचमा अन्य कतिपय लघुकथा प्रेमीहरू जोडिएर टिप्पणी गरिरहनु भएको छ। यो बिचमा पनि रत्ना शर्माको लगातार आएको छौँ। रातो मसी मैले त अस्ति नै पढेको थिएँ, रातो मसी भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। रातो मसी पनि पढिएको होला, रातो डायरी पनि पढिएको होला, रातो चामल पनि पढिएको होला, रातो पाटी पनि पढिएको होला। यस्ता धेरै रातोबाट बनेका धेरै चाहिँ नि छन् कथाहरू, कविताहरू। र कार्यक्रम सफलतापूर्ण सम्पन्न भएको छ।
जे होस्, आज एउटा महत्त्वपूर्ण दिन थियो र महत्त्वपूर्ण दिनमा कार्यक्रमै नहोला जस्तो थियो। आजको दिन श्रद्धा, भक्ति अनि आराधनाका माहौलबीच नेपालभरि र नेपाल बाहेक अन्य धेरै मुलुकमा भारत, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड लगायत विभिन्न देशमा चाहिँ नि बिहानैदेखि राति अबेलासम्म रामको जीवनीमा आधारित नाटक, सभा, कीर्तन कार्यक्रमहरू भइरहेका छन्। र कतिपय ठाउँमा चाहिँ नि समुदाय समुदायबीच भिडन्तको अवस्था पनि सिर्जना भएको छ। यो दुःखद समाचार पनि हामीले सुन्नु परेको छ। भर्खरै हामीले ईद उल फितर मनायौँ, नयाँ वर्ष मनायौँ, आज रामनवमी मनाउँदैछौँ। यसरी सामाजिक आयामहरू परिवर्तन हुँदै जान्छन्। सबैका चाडपर्वहरू हामीले एक आपसमा मिलेर मनाइरहेका छौँ र यसरी मनाउने क्रममा मानिस मानिसको बिचको नाता अझै मजबुत बन्दै जानुपर्छ भनेर हामी कामना गर्छौँ र स्नेहमा कमी आउन हुँदैन, भातृत्वमा कमी आउन हुँदैन र हाम्रो कामना पनि यही रहनेछ। नयाँ वर्षले सबैलाई मजबुती र स्वस्थकर जीवन प्रदान गरोस्, चिताएको पुरा होस् भन्ने कामना पनि गर्दछौँ र सबैजना सुखी हुन्। मर्यादा पुरुषोत्तम रामले देखाउनु भएको एउटा सत्यता अनि मर्यादा संसारमा सबैका लागि अनुकरणीय हो र त्यो अनुकरणको बाटोमा सत्यको सधैँ जित होस्। हामी सबै सत्यको बाटोमा अगाडि बढ्नका लागि आजको दिन प्रेरणादायी बनोस् भन्ने शुभकामना सहित आज नन्दलाल आचार्यजी यो कार्यक्रमको आज साँच्चै चाहिँ नि खम्बा बनेर आज उभिनुभयो। त्यसो त लघुकथा प्रतिष्ठानको उहाँ खम्बा नै हो, पिलर नै हुनुहुन्छ र आज कार्यक्रम पनि झन्डै नहुने अवस्थामा आएको थियो र त्यसमा उहाँले कार्यक्रमलाई सफलतापूर्वक अवतरण गर्नुभयो। यसका लागि हार्दिक हार्दिक नमन गर्दै सबै लघुकथा प्रेमीलाई पुनः एकपल्ट हार्दिक नमन गर्न चाहन्छु। हामीलाई साथ दिनुहुने सबैलाई हार्दिक नमन गर्दै यहाँहरू सबैको जय होस्, लघुकथाको जय होस् भन्दै बिदा हुन चाहन्छौँ हामी। नन्दलाल आचार्यजी र म मनोहर पोखरेल आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। शुभरात्रि।
धन्यवाद। यहाँ हाम्रो रचनाजीले अलिकति मलाई सम्झाइदिनु भयो। यो लघुकथा रातो कलम मैले कम्पोज गरेको रहेछु र म्याडमकै प्रेरणाले लेखेको हो र उहाँलाई नै मैले पहिले देखाएको हो र उहाँलाई देखाएको उहाँको मेसेन्जरमा होला। मेरो यहाँ अगाडि चाहिँ रहेन, यहाँ कपीको पाना मात्रै छ र मैले त्यही वाचन गरेँ। उहाँले सम्झाइदिनु भयो, वास्तवमा मैले कम्पोज गरिसकेको रहेछु भन्ने कुरो मलाई थाहा भयो। यसका लागि म्याडमलाई धेरै धेरै धन्यवाद। यहाँ तुलसी पण्डित सरले पनि मनोहर शर्मा नमस्कार भन्दै यहाँ उपस्थित जनाउनु भएको छ। यहाँहरू सबैमा हार्दिक स्वागत र नमस्कार भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुँदैछौँ। धन्यवाद, नमस्कार।